नमस्कार, म श्याम पौडेल एसपी इन्टरटेनमेन्ट युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दै सदा चाहिँ आज पनि म घरायसी मादल सिकाइ भाग 5 लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो हुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियोलाई सेयर सब्सक्राइब गरेर पनि साथ दिनुहोला, सहयोग गरिदिनु होला भन्दै भाग 5 लाई अगाडि बढाउने अनुमति माग्न चाहन्छु। भाग 5 अन्तर्गत हामीले झ्याउरेको उठान बोलहरू लिएर यहाँसम्म उपस्थित भएको छु। यो चाहिँ तीनटा तरिकाबाट उठाउने भनेर मैले एउटा तयार बनाएको छु, प्रचलित हुने यिनीहरूलाई मैले एउटा नोट जस्तो बनाएर एउटा यहाँहरूको लागि बुझ्न सजिलो होस् भनेर मैले एउटा नोट तयार बनाएको छु। हजुरहरूले यसलाई चाहिँ एकदमै यसलाई पनि नोट गर्नुपर्छ, टिप्नुपर्छ। म यसलाई फोटो खिचेर पनि राखिदिनेछु। नबुझ्नुभयो भने डिस्क्रिप्सनमा पनि सोध्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हजुर, यो एक नम्बर चाहिँ घिन्न ताङ घिन्न ताङ ताना घिना घिना घिन्न ताङ भन्ने बोल छ। यसलाई गीत बज्नुभन्दा पहिला अगाडि बजाइन्छ र यसको चाहिँ मैले घिन्न ताङलाई मैले यस्तोरी घेरेको छु, त्यो चाहिँ एक मात्रा भन्ने त्यसलाई बुझ्नु होला। अनि घिनको माथि यस्तो डी लागेको छ र ताङको माथि नै यस्तो डी लागेको छ भने त्यो दुई हातले हान्नुपर्छ, डबल हातको बोल भनेर पहिला पनि व्याख्या गरेको थिएँ। यस्तो घिन अनि ताङ हान्दाखेरि ताङमा डबल छ भने पनि यसो यसले छोप्ने, यसले चाहिँ नि हान्ने है त। ताङ ना चाहिँ कसरी बजाउने, यसले मतलब यसरी बिस्तारै हान्दाखेरि यो चाहिँ ना बज्यो, घिन्न ताङ घिन्न ताङ भनिन्छ। ना हान्ने चाहिँ यो हो, फेरि सिङ्गल हातको बोल। घिन्न ताङ घिन्न ताङ ताना कि ता पनि यसरी बज्छ, सिङ्गलै बज्छ ता पनि, ना ता यही हो है, नझुकिनु होला। घिन्न ताङ घिन्न ताङ ताना घिना घिना घिन्न ताङ, यो हो। यसलाई चाहिँ नि अब हामीले टाइमिङको त्यो एउटा फ्रेममा बजाउनु पर्ने हुन्छ, कुन स्पिडमा गीत बज्छ त्यो अनुसारको। र यसको बोलहरू चाहिँ अब हामीले भनिसकेको छु, घिन्न ताङ घिन्न ताङ ताना घिना घिना घिन्न ताङ घिन्न ताङ घिन्न ताङ ताना घिना घिना घिन्न ताङ घिन ताङ, यति हो। यो उठाएर अनि त्यहाँबाट बल्ल अनि गीत बज्न थालिहाल्छ भन्दै हामी जान्छौँ अथवा कसरी जानुपर्ने हो त्यो अनुसार पछि पनि म यसलाई फेरि पनि छलफल गर्नेछु, मैले फेरि पनि यहाँहरूलाई अगाडि पनि सिकाउनेछु। एक नम्बरको भनेको यो भयो। हजुर, दुई नम्बर पनि त्यति गाह्रो त छैन। यसको चाहिँ बोल हेर्नुहोस् है कापीमा, म यहाँबाट मुखले भन्छु। घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना ना घिना घिना घि ना घिना घिन्ताङ ताङ घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना ना घिना घिना घि ना घिना घिन्ताङ ताङ गरेर अनि अगाडि बढ्न सकिन्छ। यति नै हो। यसलाई मैले नम्बरलाई यसरी बजाइन्छ, म बजाएर देखाउँछु हजुरहरूलाई। घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना ताङ घिना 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 घिन्ताङ ताङ। ढिलो बजाइदिएको छु मैले, यो चाहिँ टाइमिङ पनि झ्याउरेको त होइन, सम्झनको लागि। घिन्ताङ ताङ घिन्ताङ ताङ है, ताङ घिना ताङ घिना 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 घिन्ताङ ताङ, यस्तो हुन्छ। अब यसलाई यस टाइमिङ फ्रेममा चाहिँ बजाउँदै घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना ताङ घिना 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 घिन्ताङ ताङ यस्तो भन्छ है त। घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना ताङ घिना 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 घिन्ताङ ताङ, यसरी चाहिँ झ्याउरेको फ्रेमभित्रमा बजाउनु पर्ने हुन्छ। दुई नम्बर यस्तै हो, धेरै धेरै प्र्याक्टिस गर्नु होला, पक्कै पनि राम्रै हुन्छ। हजुरहरूको शुभकामना राम्रो होस् भन्ने चाहन्छु। हजुर, तिन नम्बर पनि त्यस्तो गाह्रो त होइन, अलिकति प्र्याक्टिस हजुरले गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। सफा र मिठो ध्वनिको लागि हजुरहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ। डी लेखेर डबल हातले बजाउनुपर्छ, मिठो आवाज आउँछ भने सिङ्गल लेखेकोलाई सिङ्गलै बजाउनु होला, नलेखेकोलाई सिङ्गलै बजाउनु होला। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति मिठो बज्छ, जति मिठो बज्छ त्यति कर्णप्रिय हुन्छन् बोलहरू। हजुरहरूले अलिकति मेहनतै गर्नु होला, अलिकति ध्यान, अलिकति टाइमै खर्चिनुपर्ने हुन्छ, मेहनत पनि गर्नुपर्ने हुन्छ। सिकियो भने कुनै दिन काम लाग्छ, प्रयोग हुन्छ। सिकेको सिप कहिले पनि खेर जाने छैन। मैले पनि कुनै बेलामा सिकेको थिएँ, बच्चैदेखि रहर लाग्थ्यो, सिक्दै आएको थिएँ, सिकेँ। अब विभिन्न चाहिँ माध्यमबाट मैले सिकेँ तापनि एउटा पेसागत रूपमा मादल बजाउने, मादल कर्मी बजाउने त नभए तापनि आफूलाई पर्दाखेरि मैले बजाउने गर्छु। यसै क्रममा हजुरहरूलाई पनि मैले जोडिरहेको छु। 3 नम्बरको मादलका बोलहरू चाहिँ हजुरले ताङ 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 ताना घिना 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 घिन्न ताङ, जस्तै मादलमा बज्दाखेरि ताङ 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 ताना घिना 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 घिन्न ताङ, है त। ताङ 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 ताना घिना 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 घिन्न ताङ, बस यति। यो पछि अनि हामी अगाडि बढिन्छ। यसलाई हजुरले सफा र क्लियर साथ हान्नु होला। यो मादल उठाउने, झ्याउरे उठाउनेका तरिकाहरू र अन्य पनि छन्, आफ्नो तरिकाबाट, आफ्नो ठाउँबाट, आफ्नो चाहिँ किसिमबाट यसलाई चाहिँ बजाइन्छ। सामान्यतया प्रचलितमा चलेका तालहरू यी तिनवटा प्र्याक्टिस गर्नुहोला, सधैँभरि काम लाग्छ। र भिडियोलाई हेरेर साथ दिनुभएकोमा, मेरो भिडियोलाई हेरिदिनु भएकोमा सबैलाई म चाहिँ एकदम हृदयदेखि नमन गर्न चाहन्छु। र भिडियोलाई हजुरहरूले हेरिदिइरहँदाखेरि, भिडियोलाई हजुरले सेयर गरिदिइरहँदाखेरि, लाइक गरिदिइरहँदाखेरि, प्रतिक्रिया दिइरहँदाखेरि र भिडियोलाई सब्सक्राइब गरिदिइरहँदाखेरि मलाई पनि एउटा ऊर्जा थपिन्छ, जोस थपिन्छ, जाँगर थपिन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले भिडियोलाई जति सक्दो माया गरिदिनु होला भन्दै आजको भागबाट म श्याम पौडेल बिदा हुन्छु। हस्, नमस्कार।